म पनि ताक्छु जनतालाई भने जस्तो सडकमा आर्मी फ्रन्ट लाइनमा उत्रिएर जनतालाई बन्दुक तेर्साइरहेका छन्। हामी त रेन्जर डेन्जरहरू के हो त्यो ग्याङ्स्टर केटाहरूले निकाले जस्तो के निकाल्यो? आर्मीले त मलाई देशको माटोको विषयमा ल्याउनु पर्यो, रगतको विषयमा ल्याएर ल्याउनु पर्यो। तिनीहरू आफै सरकारमा छन् भने उनीहरूलाई कारवाही हुँदैन। तिनीहरूको बन्दोबस्त अर्को निर्वाचनमा गर्नुपर्छ। के गर्नुपर्छ भने यदि तिमीहरूको बाँदरकै कुरा गर्ने हो, यदि विदेशी श्रीमतीलाई भुँडी पकाउने हो भने जाने बाँदरको नेतृत्व गर्नेले बाँदरमा जङ्गलमा जाने चुनाव लड्ने, नेपाली नागरिकको भोट पाउन लायकका तिमीहरू छैनौ। बाँदर कुडा पुटाउँछ भने भोट कसरी दिने जनताले? रवि लामिछाने भनेको यस्तो चतुरता हो, यस्तो चतुर खेलाडी हो जो जनताको भावना खिच्छ, फेरि जनताको मुखमा थुक्छ। तपाईँले सुन्नुभएको छ कि नै? मसँग झुक्क्याउने बवाल बौद्धिकता छ भन्छ त्यसले, छ त। अब त्यो हेर्नुहोस्, त्यसले दुई दुई गृहमन्त्री कसरी पड्कायो? निर्मलालाई न्याय दिन्छु भनेर दुई दिन गृहमन्त्री पड्कायो। अहिलेसम्म दुई तिहाईको सरकार हुँदा पनि, गृहमन्त्री हुँदा पनि, दुई तिहाईको सरकार समग्र मन्त्रीमण्डल आफ्नै हातमा हुँदा पनि निर्मला पन्तले न्याय पाएन। म एकजना व्यक्तिको 410 बिचौलियाको मुखमा गयो। लाइसेन्सको इक्जाम हरेक महिना मिनिमम 50,000देखि 1 लाख प्लसले दिन्छन् भनेपछि हामी हिसाब कति गरौँ, एभरेजको गरौँ।
परिचय?
मेरो नाम शिवराज जोशी र म आज माइतीघर मण्डलामा किन आयो भन्दा नेपालको संसदमा जनताको आवाज बोल्नुपर्ने, जनताले दिनहुँ भोगेका समस्याको विषयमा प्रतिनिधिले आवाज उठाउने ठाउँमा कोही मुसाको पीडा बोक्छन्, कोही बाँदरको पीडा बोक्छन्, कोही कोही त यिनीहरू भोलि भालुको पीडा पनि बोक्छन्। तर संसदमा त्यसरी त्यस जनताले तिनीहरूलाई भालुको पीडा बोक, बाँदरको पीडा बोक, मुसाको पीडा बोक भनेर पठाएका होइनन्। तिनीहरूले चाहिँ जनताले दिनहुँ भोगेका समस्या के छन् त? आज दिनदिनै मान्छेले मान्छेलाई घाँटीमा तेर्साइरहेछ, मान्छेले मान्छे मारिरहेछ, दिनहुँ विभिन्न समाजमा द्वन्द्वपूर्ण समाज भइरहेछ। यसलाई कसरी न्यूनीकरण गर्ने भनेर आवाज उठाउनु पर्यो नि।
यो विषयमा तपाईँले बोलेको विषयमा प्रश्न के गर्छु म भने, फेसबुके सांसद होइन, बन्दुक हान्ने सांसद, आगो लाउने सांसद गएको छ भन्ने बजारमा हल्ला छ नि तपाईँहरू जस्तै जेनजी भाइहरूको, यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
हो, हिजो कस्ता सांसद गयो भन्दाखेरि उनीहरू चाहिँ देखाउन चाहिँ यस्तो देखा, ए त्यहाँ नजा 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 देखावटी रूपमा त्यहाँ नजा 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 त्यो संसद बहुत जलाउनु हुन्न भन्ने देखायो। तर
अनि विदेशी युवतीलाई भुँडी बोकाउने सांसद अनि त्यहाँ के गए के?
हो विदेशी, सुन्नु न, विदेशी आइमाईलाई भुँडी बोकाउने मान्छे नेपालको सांसद छ भनेपछि त्यसले के देशमा के नीति ल्याउला, के नियम ल्याउला? त्यो आफै त्यो अपराधी मान्छे, आफै त त्यो बलात्कारी, अनि देशमा जनताले के न्याय पाउलान्?
बलात्कार गर्ने मान्छेलाई चाहिँ कारवाही गर्ला नि त।
कारबाही गर्छु भन्छ। सुन्नु, अब रवि लामिछाने के भन्छ भने अभिमुखीकरण हुन्छ नि बेला बेला, ओ अभिमुखीकरणमा के गर्छ भन्दा ओ पख तिमीहरू बढी उफ्रिने होइन, तिमीहरूको व्यवस्थापन म गर्छु भन्छ। पछि के भन्छ, ए अलिअलि बोल्न दिनु न तिनीहरूलाई, छोडिदिनु भन्छ कि। मतलब एकचोटि जनताको भावना खिच्छ, पख तिमीहरू धेरै बोल्ने होइन, अब तिमीहरू पार्टीका सांसद हो, तिमीहरू सडकका अभियन्ता होइनौ भनेर भन्छ। तर पछि
ती सांसद जति सबै रविका झोले हो नि त।
अब झोले यस्ता झोले हुन्, सुन्नुहोस्, तिमीहरू झोले त 100% हुन्, तर कस्ता झोले हुन् भन्दाखेरि सत्यलाई समर्थन, गलतको विरोध गर्न सक्ने दम र साहस नभएका झोलेहरू हुन्। नागरिक भनेको सत्य कामको लागि समर्थन गर्नुपर्छ, गलतको विरोध गर्नुपर्छ। बालेन शाहले केही काम राम्रो पनि गरेका छन्। अहिले के काम गरेका छन् भने अहिले विदेशी जो कन्सल्टेन्सी छ नि तिनीहरूलाई छापा हानेर तिनीहरूलाई समातेका छन्, त्यो राम्रो काम हो। तर बालेन शाह जनताको भोटबाट निर्वाचित प्रधानमन्त्री,
मैले त थिचेकै रहन्छ नि त्यहाँ,
बालेन शाह जनताको भोटबाट निर्वाचित प्रधानमन्त्री, अहिले उहाँ चुपचाप लागेर बस्नुभएको छ, बोल्नुपर्छ।
कसो मान्ने?
अब प्रधानमन्त्रीले जनताको विषयमा बोलेन भने को बोल्ने? प्रधानमन्त्री कसले बोल्ने? प्रधानमन्त्रीले यसरी चुपचाप घन्टी छाप गरे जस्तो चुपचाप एसबी छाप गराउने काममा लाग्नु हुँदैन।
अनि तपाईँको अहिले प्रधानमन्त्री बालेन शाहले पनि जनताको विषयमा त केही बोलेका छैनन् होइन, तर
केही बोलेका छैनन् कि बालेन शाहले चुँ पनि बोलेका छैनन् कि प्रत्यक्ष आफ्नो भोइसबाट।
अनि सुन्नु न, गृह मन्त्रालय, रक्षा मन्त्रालय र प्रधानमन्त्री जुन मुख्य मुख्य छ नि, बालेन शाहले राखेर कतै सैनिक शासन लाउन खोजेका त होइन?
हो, त्यो हुन पनि सक्छ। हामी जनताले फरक दृष्टिकोणले सोच्नु पनि पर्छ। किन भन्दा हिजो नागरिकलाई गोली मार्ने सरकार नै हो, नागरिकलाई गोली मार्ने प्रहरी नै हो। अब आर्मी छ नि, आर्मीले पनि सिकिरहेछन्। ल म पनि ताक्छु जनतालाई भने जस्तो सडकमा आर्मी फ्रन्ट लाइनमा उत्रिएर जनतालाई बन्दुक तेर्साइरहेका छन्। हामी त रेन्जर डेन्जरहरू के हो त्यो ग्याङ्स्टर केटाहरूले निकाले जस्तो के निकाल्यो? आर्मीले त मलाई देशको माटोको विषयमा ल्याउनु पर्यो, रगतको विषयमा ल्याएर ल्याउनु पर्यो। हामी केटाहरू डेन्जर रेन्जर डेन्जर गरेर हुन्छ आर्मीले। आर्मी भनेका देशका त्यस्ता संवेदनशील हतियार हुन् जो राष्ट्रको सुरक्षाका लागि खट्नुपर्ने हो। अर्को विषय, नेपाल आर्मी सङ्गठन र नेपाल सरकारलाई म के भन्छु भने आर्मीले नागरिकको सुरक्षा गर्ने आवश्यकता छैन। कसको सुरक्षा गर्ने आवश्यकता छ भने आर्मीले सीमाको सुरक्षा गर्नु पर्यो। सीमाको सुरक्षा भएपछि देशको सुरक्षा हुन्छ, देशको सुरक्षा भएपछि नागरिक आफसे आफ सुरक्षित।
सदनमा बाँदरलाई उकास्ने, विदेशी महिलालाई भुँडी बोकाउने, अनि फेसबुकमा उफ्रिने, अनि किन मुतिस भन्दै दौडिने त सांसद गएका छन्, त्यस्ताले कारवाही गर्ला नि त। अनि
त्यस्तालाई कारवाही अब सरकारी उनीहरूको छ, उनीहरू सरकारमा आबद्ध छन्, को कारवाही गर्ने? कारवाही गर्नुपर्ने त सरकारले हो, तर उनीहरू आफै सरकारमा छन् भने उनीहरूलाई कारवाही हुँदैन। तिनीहरूको बन्दोबस्त अर्को निर्वाचनमा गर्नुपर्छ। के गर्नुपर्छ भने यदि तिमीहरूको बाँदरकै कुरा गर्ने हो, यदि विदेशी श्रीमतीलाई भुँडी पकाउने हो भने जाने बाँदरको नेतृत्व गर्नेले बाँदरमा जङ्गलमा जाने चुनाव लड्ने, नेपाली नागरिकको भोट पाउन लायकका तिमीहरू छैनौ। बाँदर कुडा उठाउँछ भने भोट कसरी दिने जनताले?
अनि रवि लामिछानेको विषयमा तपाईँको कस्तो ओपिनियन छ? अहिले जुन यत्रो दुई तिहाई बहुमतको सरकारको सभापति हुनुहुन्छ, उहाँलाई सरकारी ठगको आरोप लागेको छ, वास्तवमा उहाँले सरकारी ठगेको हो कि अनि तपाईँ खुला भनिदिनु।
त्यो रवि लामिछाने भनेको यस्तो चतुरता हो, यस्तो चतुर खेलाडी हो जो जनताको भावना खिच्छ, फेरि जनताको मुखमा थुक्छ। तपाईँले सुन्नु भएको छ कि नै? मसँग के बवाल बौद्धिकता छ भन्छ त्यसले, छ त। अब त्यो हेर्नुहोस्, त्यसले दुई दुई गृहमन्त्री कसरी पड्कायो? निर्मलालाई न्याय दिन्छु भनेर दुई दिन गृहमन्त्री पड्कायो। अहिलेसम्म दुई तिहाईको सरकार हुँदा पनि, गृहमन्त्री हुँदा पनि, दुई तिहाईको सरकार समग्र मन्त्रीमण्डल आफ्नै हातमा हुँदा पनि निर्मला पन्तले न्याय पाएन। त्यो रवि लामिछानेले निर्मला पन्तको मुद्दा के आफ्नो जन्माएको छोराका लागि राजनीतिमा उदाउनका लागि राख्यो? के कारणले राख्यो? निर्मला पन्तले यदि यो 5 वर्षको कार्यकालमा न्याय पाउँदैन भने रवि लामिछानेले निर्मला पन्तलाई न्याय दिँदैन। किन दिँदैन भन्दा उसले त त्यही मुद्दा उठेर राजनीतिमा उठ्यो। भोलि उसको छोराले पनि त राजनीति गर्नु पर्यो, छोरालाई एउटा मुद्दा त राख्नु पर्यो। छोराले भन्छ मेरो बाउले नदिएको न्याय अब म दिन्छु भनेर रवि लामिछानेको आफ्नो छोरो आउँछ।
रवि लामिछानेको त छोरै छैन नि त, दुईटा छोरी छ।
नै अब हुनसक्छ सन्तान, बुढी छैन कि बुढी छैन? 3-4वटा बुढीको काण्ड तपाईँ स्वयंले सुन्नु भएको छ।
होइन, रवि लामिछानेको 3-4वटा बुढी थिए।
3-4वटा बुढी भन्ने सामाजिक सञ्जालमा जताततै सबभन्दा त्यागी नेता को हो भन्छन्, रवि लामिछानेले बुढी त्याग्यो भन्छ, नागरिकता त्याग्यो भन्छ, सुन्नु भएको छ त?
के के चाहिएको भन्नु त सबै कुरो
अब बुढी त्याग्यो भन्छ, नागरिकता त्याग्यो भन्छ, अरू तपाईँलाई थाहा छ, तपाईँ पत्रकार मभन्दा बढी अवगत हो, तपाईँलाई थाहा हुनुपर्ने कुरा हो।
होइन, हामीलाई थाहा छैन। हो नि।
अब राज संस्थाको विषयमा म एकजना व्यक्तिले बोलेर हुँदैन, कसले बोल्नु पर्यो भने जनमतले बोल्नु पर्यो। जो राजतन्त्रको मुद्दा उठाइरहेको पार्टी छ त्यो पार्टीले ल्याउनु पर्यो, जनताले बोल्नु पर्यो। राजा चाहियो भनेर जनताले यसरी सडकमा उत्रिनु पर्यो। अब बहुमत जनसङ्ख्याले भन्छ भने राजा आउँदा पनि देशमा केही आपत्ति हुँदैन र राजा नभई नहुने देशमा त्यस्तो अवस्था पनि छैन। तर बहुमत
तपाईँको विचारमा के लाग्छ?
होइन, म कुनै वादी होइन, म सत्य तथ्य कुरा गर्छु। म अहिले काङ्ग्रेस एमाले माओवादी रासपा राप्रपा,
तपाईँ कतै प्रचण्डवादी त होइन?
सुन्नु, काङ्ग्रेस एमाले माओवादी राप्रपा रासपा र शरण संस्कृति पार्टी राम्रो काम गर्यो भने सबैलाई समर्थन गर्छु, गलत काम गर्यो भने सबैको विरोध गर्छु। त्यो हो म। राष्ट्रिय स्वतन्त्र पार्टीले के काम गर्दै गर्छ? सुन्नु सुन्नु सुन्नु, तपाईँले भन्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रो काम गर्दैछ। राष्ट्रिय स्वतन्त्र पार्टीले काम कहाँ राम्रो गर्दैछ भने सामाजिक सञ्जालमा राम्रो काम गर्दैछ। के भन्छ? 24 घन्टामा लाइसेन्स आयो भन्छ, लाइसेन्स कार्यालयमा सोध्न जाँदा 2 महिनापछि आउँछु भन्छ।
अनि के राष्ट्रिय स्वतन्त्र पार्टीले घुस खायो त त्यो लाइसेन्स क्षेत्रमा?
त्यो त हो।
अनि
अब घुस खाएको हो कि होइन? सुन्नु, अब लाइसेन्सको कुरा गर्दाखेरि रोक्नुहोस्, लाइसेन्सको कुरा गर्दाखेरि हेर्नु, अब स्वयं प्रधानमन्त्री तपाईँ म जोसुकै गए पनि लाइसेन्स ट्रायल इक्जाम दिन जानुभएपछि तपाईँले 910 रुपियाँ खिच्छ, तपाईँको काट्छ। तर यो सरकारी कागजातले के भन्छ भने तैँले मलाई 500 मात्र दिएको होस्, ट्रायल दिन जाँदा 500 रुपियाँ मात्र चाहियो, 500 रुपियाँ मात्र चाहियो भन्छ। तर त्यहाँ साइडनिर बिचौलिया राखेको छन्, ट्रायल सेन्टरमा बिचौलिया राखेर मैले तिरेँ 910 रुपियाँ, तर इन्ट्री भयो 500 मात्र भनेपछि
यही तिरेको झोकमा कतै रवि र बालेनलाई तपाईँ नङ्ग्याउन आएको होइन?
होइन होइन, त्यस्तो होइन। सुन्नुहोस्, म मेरो गयो कति भन्दा 410, 410ले म मर्नेवाला छैन। तर देश कसरी मर्छ भन्दा म एकजना व्यक्तिको 410 बिचौलियाको मुखमा गयो।
छैन।
लाइसेन्सको इक्जाम हरेक महिना मिनिमम 50,000देखि 1 लाख प्लसले दिन्छन् भनेपछि हामी हिसाब कति गरौँ, एभरेजको गरौँ, 410 इन्टु 75,000।
अब यो सरकार
सुन्नु सुन्नु सुन्नु, पुरा क्लियर सुन्नुहोस्। 410 इन्टु 75,000 गरेपछि 3 करोड 36 लाख हुन्छ, 3 करोड 36 लाख हुन्छ र वार्षिक रूपमा 36 करोड 90 लाख रुपियाँ हुन्छ। 36 करोड 90 लाख बिचौलियाको मुखमा गइरहेको छ।
एउटा मेरो प्रश्नको उत्तर दिनुहोस्। तपाईँले होइन, रवि लामिछाने र बालेन शाह यो दुईटामा चाहिँ अब यो सरकार लङ टर्म जान्छ कि चाँडै ढल्दैछ त्यो सरकार? अब
यो सरकार लङ टर्म जान्छ कि सर्ट टर्म जान्छ भन्दाखेरि यो सरकारले कतिको जनताका आवश्यकता पुरा गर्छ, कति जनताप्रति उत्तरदायी हुन्छ, कति जनतालाई जनताको ठाउँमा राख्छ कि आफ्ना झोलीहरूलाई पदमा पुगाउने, सर्वसाधारण जनतालाई रोडका रोडमै राख्ने भने चाहिँ यो सरकारका नेता, यो सरकारको आयु धेरै छैन।
दाइ सुन्नु सुन्नु